हेलो गाइस, आज चाहिँ मेला हाम्रो यहाँ महोत्सव लागेको छ नि गोकर्णेश्वरमा, त्यसको आज लास्ट दिन है। तपाईँ बिलिभ गर्नुहुन्न, म मेला लागेबाट फर्स्ट एन्ड लास्ट टाइम गइरहेको छु।
दुईचोटि भइसक्यो यसै।
ओके, चुप लाग, झुट बोल्दैस्, म लास्ट हो होइन।
होइन, अस्ति सीता आन्टीहरूलाई लगेर चाहिँ कसले गएको?
ए अँ सेकेन्ड लट। तँलाई किन भन्नु पर्यो, म बसिदिरहेको थिएँ है। अनि गाइस, एउटा खुट्टामा पाउँछु, कसले लाउँछ? म लाउँछु। ओके, र हेरौँ ल, म तपाईँलाई मेलाको ल हेरौँ ल, म
आइडी कार्डै हरायो कि मम्मी? आइडी कार्डै हरायो कि मम्मी? कार्डै हरायो कि मम्मी?
तपाईँलाई मेलाको टुर गराउँछु है। ओके, यो रास्ता हुँदै मेला जान्छ गाइस, यो रास्ता हुँदै है।
एउटा आइसक्रिम खानु ल।
म फेरि गाइस, म अनि आमालाई खोज्नु गइरहेको छु, मेला घुम्न पनि होइन, आमालाई समातेर ल्याएर आज चाहिँ 3 बोर्डको छ्याङ हान्न लाउने हो। How funny, मजाक है, फेरि सिरियस सोच्नु नि। मेरो मम्मीले जाँडा, मेरो आमाले जाँडा खाँदैनन्, गोल्डन वाक बियर ककटेल खान्छन्, जाँडा खाँदैनन् है।
कसले भन्यो?
हेर्नु है गाइस, त्यहाँनिर छ मेला, म भर्खर चाहिँ हेर्नु त न, हामी मेलाको छेउछाउ आइसक्यौँ र गाडी पनि यहाँ आइरहेछ। मलाई कुन दिन यो गाडीले उडाइदिन्छ।
पैसा ल्याउनु त मम्मी, म टिकट काट्छु।
पैसा राख्न दिएछस् मलाई यहाँ, कस्तो बाहिर बाहिरबाट देखाउँछु।
1000 रुपियाँ
200-200 पैसा कसले खर्च गर्छ गाइस?
ल्याउनु न।
एक त यो नेपालको कलाकारमा एउटा चिनी छोड न छोड, मेरो पकेटको पछाडि नपड के, यहाँ देखाउँदैन पहिला। ऊ गर्ने चुडेलले होइन, सायद कोही गायकार होला है, सरी है गाइस।
खोइ के फेरि भन्नु?
पक्का हेरे। ओके, रुक्नु ल, म भित्रबाट हजुरलाई टुर गराउँछु है।
अहिले
यस्तो रमाइलो छ हेर्नु गाइस, यस्तो रमाइलो छ।
एकचोटि जोरदार ताली कसको लागि प्लिज। भोलि तिन दिन कसरी नबिर्सिनु होला,
नजिकको तीर्थ हेला भन्छन् नि गाइस, यति बाहिर बाहिरबाट मान्छे आउँछन् होइन। म चाहिँ यही भित्रै बसेर यही नजिक किन चाहियो पैसा चाहिँ?
पैसा ल्याउनु न, पैसा। टिकट किन्छु के?
एयरको हो, थाहा छैन किन पैसा सक्नु होइन त।
टिकट चाहिन्छ नि।
बदिरालुमा गोकर्णेदेखि लिएर सबै देखिन्छ त्यहाँ। र दायाँ बायाँ भयो भने कलम झ्याप मामा घर जानुपर्छ।
हेर्नु गाइस, हेर्नु, यस्तो छ।
त्यसै काम गर्नुहुन्न मलाई थाहा छ। गोकर्णमा राम्रोसँग
कसलाई बेलुन चाहियो गाइस? म किनिदिन चाहन्छु, प्लिज कम। हेर्नु गाइस, यसरी टिकट काट्नुपर्छ यहाँ ल, यसरी टिकट काट्ने हो।
रेडी अवस्थामा हुनुहुन्छ। समय कम भएको हुनाले म पनि कम बोल्दै अब भने हाम्रो यस कार्यक्रममा अत्यन्तै लोकप्रिय गायक नेपाल आइडल पहिलो सिजनको सेकेन्ड रनर अप, एकदमै मिठो मिठो हिट हिट नम्बरहरू तपाईँले फिल्मका गीतहरूदेखि लिएर उहाँका अहिले चाहिँ एल्बमको गीतहरूमा उहाँ झुम्ने जम्ने बेला आइसकेको छ।
अनि त्यो चाहिँ मेन गेट भयो होइन, त्यसमा चाहिँ भिआइपीहरू छिरेर निक्लिने मात्रै होला सायद, म छिरेको पनि छैन। यो चाहिँ गार्डहरू छ, भाडेको टट्टेहरू है, यहाँ बस्छन्। अनि यो चाहिँ रास्ता, I mean यो चाहिँ बाटो ल। यहाँ मेरो बाबु टिकट काटिरहेको छ, हेर्नु है।
नजिक नजिक आउनुहोस्, हुनुहुन्छ भने, बाहिर हुनुहुन्छ भने।
भयो, कास हामीलाई यहाँ भित्रबाट छिर्न दिन्थे, यहाँबाट छिर्न दिँदैनन्, टिकटै दिएर जानुपर्ने पाउँदैन।
अनि नाच्न कतै नाच्न भन्दा गीत सुन्ने नै धेरै भइसक्यो है।
यस्तो खडुस छन् गाइड गार्डहरू, हेर्नु त, छिर्नै दिँदैन।
जोरदार ताली फेरि पनि
के भने? के भने?
खडुस, टिकट दिँदाखेरि पनि छिर्न दिँदैन।
र म यही नेपाली गीत क्षेत्रमा प्ले गर्ने कोसिस गर्दैछु र आफ्नो केही गीतहरू दिने प्रयास
के भन्नुहुन्छ हौ?
पैसा खै मेरो पैसा? यो चाहिँ लन्डन ब्रिज भने होइन सम्राट, के ब्रिज रे?
आफू सिक्दै गरेको गीतहरू प्ले गर्छु र आफ्नो लोकप्रिय रमाइलो हुन्छ
लन्डन, लन्डन,
जेनुवारी।
उपयुक्त गायकीको पनि प्रस्तुति रहेको छ।
लन्डन ब्रिज हो गाइस, लन्डन ब्रिज।
प्लिज सुनिदिनु होला।
यहाँ मेलाहरू यस्तो छ।
भन्दै सुरु गर्न चाहन्छु, बाट सुरु गर्न चाहन्छु।
म आमालाई भेटेँ भने च्याप्पै समातेर फनक्कै फर्किन्छु, थाहा छ? ए लन्डन ब्रिज, यसलाई लन्डन ब्रिजै भन्छ। फाइनली गाइस, म यत्रो दिन फ्री टिकट लाग्दा होइन, आज मेरो पैसा चिलाइरहेको थियो अनि म आएको। हेर्नु कस्तो cute cute, oh my God, यस्तो क्युट क्युट भाँडा हेर्नु त। Good morning. अगर यो रास्तामा चाहिँ केयरफुल्ली हिँडेन भने नि सकिन्छ गाइस, सकिन्छ। ब्याक पर्सन सम्राट लुगा किन्दैन, प्लिज किन्दैन।
कस्तो होइन आज कस्तो राम्रो बादल है,
सम्राट प्लिज लुगा किन्दैन, सम्राट प्लिज लुगा किन्दैन।
कस्तो राम्रो बादल लाग्यो।
यस्तो लोभी यो पुरै आफ्नो बाउपट्टि गएको छ नि गाइस, पुरै बाउपट्टि, केही किन्दैन।
हिँड्नु ल, हिँड्नु ल, हिँड्नु ल।
हुन्थ्यो मेरै पैसाले किनिदिने त हो तैँले, कुन तेरो पैसाले?
अस्तिको 2200 रुपियाँ खर्च हानिदिनु
ए 2200
ए एउटा उ त मलाई किनिदिनु न मम्मी, एउटा उ त किनिदिनु न।
2200,
स्पिनर तपाईँ त लोभी हुनुहुन्न नि, किनिदिनु न।
मसँग त्यत्रो पैसा छैन। म आमालाई च्याप्पै समातेर लिएर हिँड्नेवाला छु।
यहाँ हामी ग्राउन्डमा जतिजना पनि छौँ, कसै न कसैलाई कुनै न कुनै माध्यमबाट मायाले एफेक्ट गरेको छ, हो कि होइन?
छैन छैन गाइज, 1% पनि छैन।
ओके, यो गीत हाम्रो एकदमै प्रिय बहिनी, एकदमै सुमधुर स्वरको धनी रचना रिमालले गाउनुभएको गीत र यसलाई मैले मेल भर्जनमा मैले पनि गाउने प्रयास गरेको छु र तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने चाहिँ अवश्य पनि हेरिदिनु होला।
लभ सबको त चक्करै छैन। अब म यत्रो भिडमा गाइज आमालाई कसरी खोज्ने के? झन्डै म चिप्लेर यहाँ सेन्टी फ्ल्याट।
र अहिलेको लागि फोटो फ्रेममा यहाँहरूको लागि स्वीकार गर्नु है त।
खोइ आमालाई खोजौँ न, आमालाई तेरो बाजे।
मैले अस्ति हेर्ने। थाहा छ हौ आमा कहाँ बस्नुहुन्छ, ऊ यता
ऊ हेर हेर हेर्नु है गाइस, म यो को हो चिन्दिनँ, तर तपाईँलाई म यो देखाउँछु ल।
ताली सुनिन पर्यो है गोकर्ण। नाच्यो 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 ओइ नाच्यो। चर्किएको होइन सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा हुने हो, माया पिरिममा। यो माया भन्ने चिज यस्तै नै हो साथी हो, तर जति नै दुःख पीडा भयो भने हाँस्न छोड्नुहुन्न, हो कि होइन?
आइसक्रिम खाम, आइसक्रिम खाम, आइसक्रिम। म उता पनि आमा खोजेर आइसक्रिम खाम।
ओके, हामी इन्जोय गरौँ है त।
पक्न एकछिन होइन, म यहीँ बस्यो भने म खोजेर आउँछु ल। मैले भेटिसकेँ के। च्याप्पै पक्रिउँ ल गाइज आमालाई, च्याप्पै।
तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो, हो कि होइन?
मैले यहाँ भर्खर देखाएको छु गाइज।
हो, तिमीले सास फेर्दा मात्रै मेरो मुटु जल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो।
हेलो गर्नु, हेलो गर्नु। हाम्रो आमाको फ्रेन्डहरू गाइज हेर्नु।
अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि गोकर्णलाई पनि
पैसा तिरेर आयो।
बोला भइहाल्छ नि मलाई।
हुन्छ।
के गर्दै?
फोटो फिल्ममा
अनि बोला म आउँथेँ नि।
सधैँ उस्तै नहुने माया फिल्ममा। ओके, गोकर्ण गीत सकिन लाग्यो।
मैले कति अत्याचार गर्छन् गाइज, मलाई हेर्नु।
तिमीलाई यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु।
सबै गाह्रो चिनेका थिए मलाई।
पक्नु है गाइज, म पछाडि देखाउँछु ल।
तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु। थक्रिएको मायाको फुल ओइली झरेपछि तिमीलाई भुल्छु होला सायद मै मरेपछि। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया फिल्ममा फोटो